जय नेपाल। सत्य सेवा सुरक्षणम। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले नेसनल गोल्ड टेलिभिजनसँगको सहकार्यमा तयार पारेको बागमती प्रदेश प्रहरी दर्पण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम बागमती प्रदेश अन्तर्गतका विभिन्न 5वटा टेलिभिजन तथा 32वटा रेडियो स्टेसनहरूबाट समेत हेर्न र सुन्न सकिन्छ। अबको क्रममा प्रहरीको काम कारबाहीलाई व्यवस्थित, समयानुकूल र प्रभावकारी बनाउने सन्दर्भमा बागमती प्रदेश प्रहरी कार्यालयका साथै मातहतका विभिन्न प्रहरी कार्यालयहरूबाट पाक्षिक रूपमा सम्पादित गतिविधिहरूलाई समेटेर तयार पारिएको प्रदेश प्रहरी गतिविधि।
प्रहरी कार्यालयहरूको प्रहरी सेवा प्रवाहको स्तरमा सुधार गर्न तथा उपलब्ध स्रोत र साधनको समुचित परिचालन गरी सांगठनिक सुधारका प्रयासहरूमा असल अभ्यासहरूसहित पृष्ठपोषण गर्ने उद्देश्यका साथ सञ्चालन गरिएको नेपाल प्रहरी कार्य दक्षता मूल्याङ्कन 2081 को मापदण्ड बमोजिम निरीक्षण तथा अनुगमन सम्पन्न भएको छ। कार्यदक्षता केन्द्रीय मूल्याङ्कन समितिका संयोजक एवं राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज काठमाडौँका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक सुदीप गिरी, प्रहरी नायब महानिरीक्षक राजेशनाथ बास्तोला सहितको प्रहरी अधिकृतहरूको टोलीले बागमती प्रदेश प्रहरी कार्यालय तथा मातहतका विभिन्न प्रहरी कार्यालयहरूको निरीक्षण तथा अवलोकन भ्रमण गर्नुभएको हो। गत भदौ 12 गतेदेखि 15 गतेसम्म भएको निरीक्षण तथा अवलोकन भ्रमणको क्रममा बागमती प्रदेश प्रहरी कार्यालय हेटौडा लगायत बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुली, नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय रामनगर चितवन, नेपाल प्रहरी विशेष सुरक्षा गण रातोमाटे मकवानपुर, बागमती प्रदेश प्रहरी गण हेटौडा, जिल्ला प्रहरी कार्यालय सिन्धुली, जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवन, इलाका प्रहरी कार्यालय मुङलिन चितवन, बागमती प्रदेश प्रहरी स्कुल शान्तिपुर चितवन र प्रहरी चौकी चैनपुर चितवनको सम्पूर्ण शाखाहरूको प्रशासनिक अभिलेख व्यवस्थापन, कार्य सम्पादनको स्तर, आन्तरिक व्यवस्थापन, सरसफाई, प्रहरी कार्यालयहरूको जवाफदेहिता, नवीनतम कार्यहरूको अभ्यास, रचनात्मक कार्यको प्रयास लगायत मेस र ब्यारेकको निरीक्षण गर्नुभएको थियो। सोही कार्यक्रमको अवसरमा बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विष्णु कुमार केसीले समग्र बागमती प्रदेशको वस्तुस्थिति, शान्ति सुरक्षाको अवस्था, अपराध अनुसन्धान तथा नियन्त्रण, स्रोत साधनको व्यवस्थापन, मानव स्रोत एवं प्रशासनिक व्यवस्थापन, सूचना प्रविधि लगायतका विषयवस्तुहरूको बारेमा प्रस्तुतिकरण गर्नुभएको थियो। निरीक्षण पश्चात प्रहरी अतिरिक्त महानिरीक्षक सुदीप गिरीले प्रहरी कर्मचारीहरूलाई निर्देशन सम्बोधन गर्नुभएको थियो। सम्बोधनको क्रममा प्रहरी कार्यालयहरूमा सम्पादन हुने कार्यमा भएका कमी कमजोरीहरूको निर्क्यौल गरी कार्य सम्पादनमा थप प्रभावकारिता ल्याई कार्यदक्षता वृद्धि गर्नुपर्नेमा कुरामा जोड दिई प्रहरी कर्मचारीहरूलाई उच्च मनोबलका साथ नागरिकले प्रत्यक्ष अनुभूति गर्ने गरी कार्य सम्पादन गर्न आवश्यक विभागीय निर्देशन समेत दिनुभएको थियो।
बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा घटेका आपराधिक घटना तथा अपराध अनुसन्धानसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूलाई समावेश गरी तयार पारिएको घटना तथा अपराधजन्य समाचार अबको प्रस्तुतिमा।
एक नाल भरुवा बन्दुकसहित एकजनालाई अस्थायी प्रहरी पोट सुनखानी सिन्धुपाल्चोकले गत भदौ 10 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 5 रतनकोट बस्ने 50 वर्षीय बेम कङ्गेरा लामा रहेका छन्। सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 5 रतनकोट स्थितमा गस्तीमा खटिएको प्रहरी टोलीले बाटोमा हिँडिरहेका लामाले भरुवा बन्दुक बोकी हिँडिरहेको अवस्थामा उक्त भरुवा बन्दुक र उनलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
बौद्ध विहारमा बस्ने भिक्षुलाई कुटपिट गरी नगद लुटपाट गरेको आरोपमा एकजनालाई जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकले पक्राउ गरेको छ। पक्राउ पर्नेमा झापाको मेची नगरपालिका 9 बस्ने आदित्य श्रेष्ठ रहेका छन्। गत भदौ 6 गते काभ्रे पलाञ्चोकको धुलीखेल नगरपालिका 7 भीमसेन स्थानमा रहेको बौद्ध विहारमा उपासिकाहरूलाई प्रवचन दिई बस्दै आएका 84 वर्षीय भिक्षु गुण घोषलाई कुटपिट तथा मुखमा कपडा कोची डोरीले हात खुट्टा बाँधेर नगद लुटपाट गरी फरार रहेको भन्ने सूचनाको आधारमा अनुसन्धानमा खटिएको प्रहरी टोलीले धुलीखेल नगरपालिका 7 स्थितमा रहेको एक होटलबाट 1,65,890 रुपैयाँ सहित श्रेष्ठलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
343 ग्राम सुन जस्तो देखिने पहेँलो धातुसहित एकजनालाई अस्थायी प्रहरी पोस्ट ग्राङ रसुवाले गत भदौ 13 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा रसुवाको गोसाइकुण्ड गाउँपालिका 1 थुमन बस्ने 27 वर्षीय पेम्बा छोवाङ तामाङ रहेका छन्। रसुवाको कालिका गाउँपालिका 1 ग्राङ स्थितमा खटिएको प्रहरी टोलीले धुन्चेबाट कालिका स्थानतर्फ आउँदै गरेको प्रदेश 3 02 011 प 5700 नम्बरको मोटरसाइकललाई शङ्का लागि चेकजाँच गर्दा उनको साथबाट उक्त धातु बरामद गरेको हो। सुन जस्तो देखिने पहेँलो धातु र मानिसलाई थप अनुसन्धानको लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन ललितपुर पठाइएको छ।
21 किलो लागु औषध गाँजासहित दुईजनालाई गत भदौ 10 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा धादिङको गजुरी गाउँपालिका 8 बस्ने 27 वर्षीय रमेश तामाङ र सोही ठाउँका 43 वर्षीय भक्तबहादुर तामाङ रहेका छन्। धादिङको गजुरी गाउँपालिका 1 गजुरी बजार स्थित पृथ्वी लोकमार्गमा काठमाडौँबाट बुटवलतर्फ जाँदै गरेको यात्रुवाहक बसमा लागु औषध गाँजा ल्याउँदै गरेको छ भन्ने सूचनाको आधारमा खटिएको प्रहरी टोलीले यात्रुवाहक बसमा सवार उनीहरूलाई चेकजाँच गर्दा उक्त लागु औषध गाँजा बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
विभिन्न कम्पनीको मोबाइल चोरी गरेको आरोपमा दुईजनालाई इलाका प्रहरी कार्यालय बनेपा काभ्रे प्लाञ्चोकले पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रे प्लाञ्चोकको भुम्लु गाउँपालिका 4 बस्ने 22 वर्षीय प्रकाश महत र सोही ठाउँका 32 वर्षीय युवराज महत रहेका छन्। विभिन्न मितिमा काठमाडौँ तथा भक्तपुरबाट काभ्रे प्लाञ्चोकको विभिन्न ठाउँमा जाने भनी पठाओ बुक गरी काभ्रे प्लाञ्चोकको बनेपा बजार तथा विभिन्न स्थानमा आई पठाओ चालकलाई विश्वासमा पारी खाजा खान लैजाने तथा उक्त खाजा घरको बिल र पठाओ चालकको भाडा क्युआर मार्फत हालिदिने भनी नेट नचलेको बहाना गरी बाहिर गएर क्युआर गरिदिन्छु भनी पठाओ चालकको मोबाइल समेत लिई चोरी गरी फरार रहेको भन्ने सूचनाको आधारमा अनुसन्धानमा खटिएको प्रहरी टोलीले खोतलास गर्दा बनेपा नगरपालिका 8 3 दोबाटो स्थित पठाओ चालकलाई काठमाडौँ जान बार्गेनिङ गरिरहेको अवस्थामा विभिन्न कम्पनीका 3 थान मोबाइल सहित उनीहरूलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
अबको क्रममा विभिन्न सचेतनामूलक श्रव्य दृश्य सामग्री।
हो नि हजुर, आजकल यो हाम्रा दिदीबहिनीले तिजको चाड मनाउँदा जुन गरगहना लाउने होडबाजी चलेको छ नि, यो प्रत्येकको घरमा यस्तो समस्या देखिएकै छ।
हामी सबैले तिज लगायत सम्पूर्ण चाडपर्वहरू सभ्य तरिकाले मनाउनुपर्छ। बरु यस्ता विकृतिहरू हटाउन हामी सबै मिलेर आजैदेखि एकजुट भई लाग्नुपर्छ। के कसो अध्यक्षज्यू?
हो नि हजुर।
ल ल छिट्टै आउँला, कति कचकच गरेको।
तपाईँ त जहिले यस्तै भन्नुहुन्छ, अनि घर आउने बेलामा चाहिँ राति, त्यही पनि रक्सी खाएर। कमसेकम व्रतको दिन त नखाइ आउनुहोस्।
तिज त आउनै हुँदैन, यो दिदीलाई दर खान जानु परिहाल्छ।
तिजको बेला त हो नि दर खाने, अरू बेला खाँदै हिँड्ने कुरा भएन।
होइन, यति अगाडिदेखिबाट खाएर चाहिँ के हुन्छ?
त्यही त, हाम्रो पालामा त तिजको अघिल्लो दिन मात्रै दर खाने चलन थियो, अहिले त के हो के हो बुझ्नै गाह्रो।
छन त छ नि, भएर के गर्नु? साथीहरूको जस्तो नयाँ डिजाइनको लाउन पाए पो अलिकति सानो हुन्थ्यो।
घाँटी हेरेर हार निल्नुपर्छ भन्ने थाहा छैन तिमीलाई? आफ्नो अवस्था हेरेर पो त्यही अनुसारले तिज मनाउनुपर्छ, अर्काको देखासेखी गरेर हुन्छ?
अरू कुरा मलाई थाहा छैन, जसरी पनि ऋण गरेर हुन्छ कसरी हुन्छ, तिलहरी र रातो साडी त मलाई चाहिन्छ चाहिन्छ। आज अफिसबाट आउँदा रातो साडी र तिलहरी खुरुक्क किनेर लिएर आउने।
नयाँ तिलहरी र साडी पनि किनेछस् त, कस्तो राम्री देखिए कि।
तिजमा पनि नकिने कहिले किन्नु त? पछि भेटौँ न ल, मलाई अलिकति हतार छ, पछि नै भेटेर कुरा गरौँ ल। बाई।
ल ल।
यति ढिला भइसक्यो, बुहारी त अहिलेसम्म आउँदिन, के हो त्यसको पारा?
आउँदै होलिन् नि मम्मी।
कहाँ जान्छु भनेर गएकी हो र?
ऊ आइपुग्यो। होइन, तिमी यस बेलासम्म कहाँ गएकी?
बुहारीले अलिअलि खान पनि थालेको जस्तो छ, त्यसलाई राम्ररी सम्झाए छोरा।
हुन्छ मामु, चिन्ता नगर्छु, म सम्झाउँछु।
दिदी, दिदी के गर्नुभएको?
बेड मिलाएको।
ए अनि हिजो किन ढिला आउनुभएको त?
अनि तिजमा दर खान गएपछि ढिलो हुँदैन त?
दर त खानुभयो ठिकै छ, तर तपाईँले हिजो अलिअलि ड्रिङ्क्स पनि गर्नुभएको थियो।
साथीहरूसँग गएपछि अलिअलि त खानु परिहाल्यो नि।
भिनाजु र आमा पनि रिसाइरहनु भएको छ। अब चाहिँ दर खान गए पनि नपिकन छिटै घरमा आउनुहोस्।
चुप्लाक हुँदा हुँदा के कलेज पढ्न थाले कि पाठ सिकाउने भएछ होइन मलाई?
अब तपाईँलाई मैले केही बोल्नै नआउने भयो होइन?
Metro control circle 752।
752 Metro Control, roger.
Roger, यो हाँडीगाउँ कृष्ण मन्दिरमा चाहिँ एकजना महिला बेहोस भएर ढल्नु भएको छ। उहाँलाई हस्पिटल पठाउनको लागि तुरुन्तै गाडी पठाइदिनु त, ओभर।
Roger sir.
Sir साहब, उहाँ अहिले सामान्य अवस्थामा हुनुहुन्छ, कुनै चिन्ता लिनुपर्ने छैन। उहाँको आफन्तलाई खबर गरिदिनु होला। हुन्छ, धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद है सर।
हजुरले मलाई धन्यवाद भन्नै पर्दैन नि दिदी, यो त हाम्रो कर्तव्य नै हो नि। हजुरले मलाई आफ्नै भाइ ठाने हुन्छ।
भाइ, यो त प्रहरी अस्पताल होइन र? अनि फेरि हामी सर्वसाधारणको उपचार पनि यहाँ हुँदो रहेछ नि।
हो दिदी, यो प्रहरी अस्पताल नै हो। 2074 कार्तिक 26 गतेदेखि हामी सबै सर्वसाधारणको लागि यो अस्पताल खुल्ला भइसकेको छ।
ए हो र भाइ, एकदमै खुसी लाग्यो। भनेपछि अब सबैजना सर्वसाधारण मान्छे पनि प्रहरी अस्पतालमा उपचार गर्न आउनु पाउँदो रहेछ नि, होइन?
अनि तपाईँ कता बस्नुहुन्छ नि दिदी? हामी पुर्याइदिन्छौँ नि।
म कोटेश्वर बस्छु भाइ, तैपनि म आफै गइहाल्छु नि, किन पुर्याउनु पऱ्यो र?
आज तपाईँले केही खानु भएन जस्तो छ, त्यही भएर तपाईँले चक्कर लागेको हुनसक्छ।
आज मेरो व्रत हो, त्यसैले मैले केही पनि खाएको छैन।
अनि तपाईँको श्रीमान चाहिँ के गर्नुहुन्छ नि दिदी? ए कुरा त्यसो पो, त्यसै मलाई तपाईँको श्रीमानको नम्बर दिनुहोस् त।
98424।
हेलो सरोजजी।
तपाईँको श्रीमती चाहिँ तपाईँको लागि भनेर व्रत बस्नुहुन्छ, तपाईँ चाहिँ जहिले रक्सी खाएर आउनुहुन्छ, जहिले तनाव मात्रै दिनुहुन्छ। त्यस्तो त गर्न भएन नि। धन्न आज हाम्रो गस्ती टोलीले उहाँलाई बेहोस अवस्थामा भेटाएर बेलैमा अस्पताल पुर्यायो, नत्र के हुन्थ्यो भन्नुहोस् त? व्रत बस्दा मानसिक हौसला दिनुपर्ने बेला तपाईँले तनाव मात्र दिएपछि आजको जस्तो दुर्घटना हुन पुग्छ। तपाईँ कस्तो खालको श्रीमान, आफ्नो श्रीमतीको मायालाई बुझ्नुहुन्न।
मबाट ठुलो गल्ती भयो म्याडम। अब म कामनालाई ख्याल गर्छु। कामना, तिम्रो कसम, म आजदेखि रक्सी कहिल्यै खाँदिनँ। मलाई माफ गरिदेऊ।
छोरी पनि स्कुलबाट घर आउने बेला भयो, अब हामी जाउँ।
म्याडमलाई धेरै धेरै धन्यवाद, मेरो आज आँखा खोलिदिनु भएकोमा। अहिले हामी जान्छौँ भने।
हुन्छ महेशजी, श्रीमतीको ख्याल राख्नुहोला। अहिले तपाईँहरू जान सक्नुहुन्छ।
हस्।
होइन, अचेल यो तिजको नाममा किन यस्तो विकृति बढेको होला?
त्यही त भने, तिजको दर खाने नाममा महिना दिन अगाडिदेखि नै पालै पालो घर घरमा बोलाउँछन्।
तर यो साल त पहिलाको जस्तो महिना दिन अघिदेखि तिजको रमझम त खासै देखेको छैन।
के कुरा गरौँ भाइ, यस्तो रमझम गर्नेले त गरिरहेछ नि, त्यही माथि यो महँगो गरगहना लगाउने होडबाजी घटेको छैन नि।
हो दाइ, ठिक भन्नुभयो तपाईँले। हुनेले त गरगहना किन्छन् लाउँछन्, नहुनेले चाहिँ कहाँबाट ल्याएर लाउने हो कोनि।
धेरै गरगहना नलगाई यो तिज मनाउने दिदीबहिनीहरूले सभ्य तरिकाले मनाए त राम्रै हुन्थ्यो नि।
गरगहना छ भन्दैमा होडबाजी गरेर लगाएर हिँडेपछि चोरी लुटपाटको पनि त खतरा हुन्छ नि।
हो त नि, यसरी विकृति फैलाइरहेका हाम्रा दिदीबहिनीहरूले यस्तो कुरा बुझ्नु जरुरी छ।
जुनसुकै पर्व भए पनि आफ्नो जे छ त्यसैमा रमाएर सभ्य तरिकाले मनाए कस्तो राम्रो हुन्छ।
त्यही त नि, हामीले नै अर्काको देखासेखी गरेर संस्कृति नै बिगार्दै लगेपछि कहाँबाट हुन्छ त उन्नति प्रगति?
ओइ कामना,
किन के भयो?
के गरिरहेको?
केही होइन, तरकारी पखालिरहेको।
तेरो बुढो सुध्रेछ है, सुनेर खुसी लाग्यो।
अँ, म त झन् एकदम खुसी छु। आजकल त मलाई सबै कुरा कस्तो सहयोग गर्नुहुन्छ।
अनि छोरी स्कुलबाट आइसकी?
छैन आएको, आउने बेला हुँदैछ।
अँ साँच्चै, भोलि मेरोमा दर खान आइज है,
ए हो र, कति बजे?
बेलुकातिर आइज न।
ए ल ल, भइहाल्छ नि।
आज रोजिनाका दरखानी कार्यक्रम रमाइलो भयो होला होइन?
अँ, रमाइलै भयो। खालि आजकल गरगहनाको कम्पिटिसन गर्छन्, उसले त्यो किने उसले त्यो किने। खै मलाई चाहिँ किन हो तडक भडक मनै पर्दैन। जमाना उस्तो हो कि मान्छे उस्तो हो। अनि साँच्ची छोरी सुतिसक्यो?
हाम्री छोरीलाई अघि नै मैले सुताइसकेँ। बिचरा कतिखेर आउने मम्मी भन्दै थिए, निदैहाली।
अनि सुन्छु न, हजुरले ल्याइदिएको साडी थियो नि, त्यो त सबैजनाले कस्तो मन पराएको।
देख मेरो चोइस कस्तो लाग्यो।
हजुर राम्रै थियो।
साँच्ची कामना, पहिला मैले तिमीलाई कति दुःख दिएँ।
या अब हजुर पनि फेरि विगतको कुरा चाहिँ किन सम्झिने, अब भविष्यमा धेरै राम्रो गर्ने हो नि। सुतौँ अब, थकै लागिरहेछ।
सुत सुत, तिमी पनि दिनभरि नाचेर आएको होला।
अँ, नाच्नु त त्यस्तै हो।
ओ म्याडमहरू, चुपचाप लाग्ने, अरूलाई हार गुहार गर्यो भने यहाँ जे पनि हुनसक्छ। आफ्नो ज्यानको माया छ भने सबै गहना फुकालेर हामीलाई द्याऊ, नत्र।
दायाँ बायाँ गर्ने होइन, हामीले भनेको खुर्को मान।
म त बर्बाद भएँ, छिटो फोन गर्न पुलिसलाई। ल
धन्न मेरो चाहिँ नक्कली गहना थियो र।
तेरो नक्कली थियो?
अँ हो त।
ल मेरो सबै सक्कली थियो, छिटो फोन गर्न।
Hello police.
ल आज धेरै माल फेला परेको छ यार।
हो त नि, सबै गरेर 4-5 लाख त होला नि होइन दादा?
चुप लाग, बिस्तारै बोल। लुटिसकेपछि माल सक्कली नक्कली हेरेर त लुट्नुपर्छ नि।
किन र दादा, माल सबै नक्कली पर्यो क्या हो?
तिमीहरूले लिएको माल आधी नै नक्कली पर्यो।
लुट्दाखेरि मालमा नक्कली र सक्कली लेखेको हुँदैन दादा, अनि कसरी थाहा पाउने त?
आजकलका महिलाहरू कम्तीका बाठा छैनन्, सक्कली सुन लगाएर हिँड्दा लुट्छन् कि भन्ने डरले नक्कली सुन लगाएर हिँड्छन्। त्यसैले दादा हाम्रो पेसा नै पो धरापमा पर्ला जस्तो।
ल तेरो भाग।
मेरो भाग चाहिँ खै केटा हो?
ओ बोस पो, बोसलाई राखिदिएको छु नि तिजको तिलहरी, लिनुहोस्।
यो त अलि कम भएन र भाइ, यो सामान लिएर सबैलाई फलो गर।
जानुपर्छ सर, तिनीहरूलाई हामीले समातेर ल्याइसकेको छ।
तपाईँहरूले राम्रो काम गर्नुभएको छ, धन्यवाद टिमलाई। अब तिनीहरूलाई कानुनी प्रक्रियामा लैजानुहोस्, म पीडितहरूलाई सम्पर्क गर्छु।
हस् सर।
हेलो,
नमस्कार कामनाजी, म इन्सपेक्टर रूपा बोल्दैछु।
ए हजुर नमस्ते म्याम।
तपाईँहरूको गरगहना लुट्ने अपराधीलाई हामीले समातेर ल्याएका छौँ। तपाईँहरू चाँडै हाम्रो अफिसमा आइदिनु होला।
हजुर, हुन त मेरो नक्कली गहना हो, तैपनि म रोजिनालाई एकचोटि खबर गरेर सँगै लिएर आउँछु नि है म्याम।
हुन्छ कामनाजी।
हस् म्याम, thank you.
दर्शकवृन्द, तपाईँहरूले पनि कतै तिजको नाममा समाजमा विकृति त फैलाउँदै हुनुहुन्न? देखासिकी गरी बहुमूल्य गरगहना लाएर नहिँडौँ। आपराधिक क्रियाकलाप गर्ने व्यक्तिहरूलाई हामी आफैले आमन्त्रण नगरौँ। यदि तपाईँको टोल छिमेकमा कुनै आपराधिक घटना घटेमा तुरुन्त नजिकको प्रहरी कार्यालय वा हाम्रो हटलाइन नम्बर 100मा खबर गर्नुहोला। तपाईँ सूचना दिनुहोस्, हामी सुरक्षा दिनेछौँ। जय नेपाल।
हवस् त, प्रहरी दर्पण कार्यक्रम आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको सम्बन्धमा कुनै सल्लाह सुझाव र प्रतिक्रिया छन् भने हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको website, email, toll free number र फेसबुक पेजका साथै हरेक स्थानीय तहमा राखिएका गुनासो सङ्कलन पेटिका मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले तयार गरेको यो कार्यक्रमका साथै विभिन्न सचेतनामूलक सामग्रीहरू हाम्रो युट्युब च्यानल बागमती प्रदेश प्रहरी दर्पणबाट पनि हेर्न सक्नुहुनेछ। जय नेपाल।
आमाको सच्चा।